मसँग यहाँनिर बङ्गुर छन्, घरमा पनि बङ्गुर छन्, गाई बाख्रा छन्।
हजुर हजुर।
हजुर, अब खेतीपाती कुखुरा त्यस्तै छ। 30वटा माउ, 3टा बुच्चा।
30वटा माउ। अहिले बच्चा बच्ची बिर गर्दा कति होला सङ्ख्या?
अहिले मेरो 25वटा बच्चा लग्यो।
25वटा।
अब अहिले त सबै प्रत्येक माउको 11वटा 12वटा 15वटा छन् बच्चा।
हजुर। तर राम्रो रहेछ हौ बच्चा, राम्रो। यो कति कति समयको भयो लुङ्गा?
यो लगभग तपाईँको 26-27 दिनको भयो।
यिनीहरूलाई कतिचोटि खाना दिनुहुन्छ?
यो माउलाई तिनचोटि तिनचोटि।
3चोटि। कति कति बेला?
यसलाई अब बिहान 7:30 बजी दियो।
हजुर।
अब अहिले 12, 12:30तिर आएर दिइन्छ। यसलाई सफा गरिन्छ फेरि एकपल्ट आएर मजाले।
हजुर।
अनि त्यसलाई बेलुका बेलुका 7:30 बजीतिर
एकचोटि चाहिँ सफा भइसक्यो?
एक बिहान सफा भइसकेको। मैले कालो बङ्गुर त्यो दुई तिनवटा हालेँ,
हजुर हजुर
दुई तिनवटा हालेँ।
हजुर
त्यसपछिबाट चाहिँ मैले अनुभव गर्दै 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 गरेर यो एउटा बङ्गुरमा कति हुँदो रहेछ, के हुँदो रहेछ भनेर खोर जग्गा जमिन यसरी बढ्दै गयो मेरो। त्यसरी हेर्दै गरेको।
हजुर। नमस्ते, म माझा घरे। आज म बिर्तामोड नगरपालिका वडा नम्बर 8 मा छु र तपाईँलाई मैले यो मेरो पछाडि देखाएँ नि, अत्यन्तै व्यवस्थित रूपमा एकजना लुङ्गाले अथवा एकजना हाम्रो दाजु हुनुहुन्छ, लिम्बू दाजु, उहाँले गर्नुभएको फार्ममा छु। यो व्यवसाय कसरी सुरु भयो र कसरी अहिलेसम्म सञ्चालन गर्नुभएको छ, उहाँसँग के के छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू उहाँसँगै बुझौँ ल। लुङ्गा सेवारो नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्ते सेवारो, आरामै छु।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो परिचय चाहिँ, मेरो चाहिँ नाम चाहिँ इबु प्रसाद सम्माम्फे।
हजुर।
मेरो ठेगाना चाहिँ बिर्तामोड 8।
अहिले तपाईँकै फार्म छेउमा हामी उभिएका छौँ।
हजुर,
तपाईँसँग अहिले के के छ लुङ्गा फार्ममा?
मसँग यहाँनिर बङ्गुर छन्, घरमा पनि बङ्गुर छन्, गाई बाख्रा छन्।
हजुर हजुर।
हजुर, अब खेतीपाती कुखुरा त्यस्तै छ,
हामी तपाईँको फार्म हेर्न सकिन्छ?
सकिन्छ।
जाउँ न त। अनि यो व्यवसाय कहिलेबाट सुरु गर्नुभयो लुङ्गा?
यो व्यवसाय मैले ब्रोइलर पाल्न थालेको चाहिँ 25 वर्ष जति होला।
हजुर,
यो बङ्गुर पालेको चाहिँ 15-16 वर्ष हुन लाग्यो।
15-16 वर्ष भइसक्यो।
हजुर,
ए ल, झापाको गर्मीले बङ्गुरलाई नसताओस् भनेर।
पङ्खा चलाएको यो चाहिँ
लुङ्गा यो चुन अघि भर्खरको हो?
भर्खर हालेको।
मैले टेकेँ ल।
हस्,
ए ल, अब साँच्चै मजाले बनाउनु भएको रहेछ नि त खोर त।
अहिले तपाईँ 5 मिनट ढिलो हुनुभयो।
हजुर।
बच्चाहरू लाँदाखेरि देख्नुभएको भए अझ रमाइलो थियो।
आज यसको सबै बच्चा निकालिदिनु भयो?
सबै निकालिदिएको, यो माउहरूको जति खाली छन् सबै निकालेको,
ए होइन, माउ पनि मसुर रहेछ त लुङ्गा। अनि
मसुरै छन्।
यसको बच्चा पठाइदिएको यो अलिक चिन्तित भइरहेछ।
चिन्तित भइरहेछ।
लुङ्गा यो खोर चाहिँ तपाईँले आफ्नै डिजाइनले बनाउनु भयो कि प्राविधिकसँग सल्लाह गर्नुभयो यसरी?
यो चाहिँ मैले एक दुई ठाउँमा हेर्न गएँ, हेरेर आफ्नै डिजाइनले नै बनाएको।
हजुर, आफ्नै डिजाइनले है। ए अहिले कति छन् माउहरू, कति छन् लुङ्गा यहाँ?
माउ मसँग अहिले 30वटा छन्,
हजुर।
बिरहरू 3टा छन्।
यो 30वटा माउ, बिरुवाहरू 3टा। यी सबै यतापट्टिका माउ नै हुन् यो लाइनमा?
सबै माउ, सबै माउ परैसम्म।
यो परैसम्म? ए यो चाहिँ,
यो पनि माउ बच्चा छ,
यो पनि यसको बच्चा छ कि दिनुभयो?
बच्चा यहाँ छ, सबै कोठाहरूमा सबै बच्चाहरू छ सबैको।
यसको छ? ए ल,
त्यसको पनि बच्चा छ, त्यसको पनि बच्चा छ।
ए त्यसको पनि छ है। यसको कतिवटा छ लुङ्गा यो?
यसलाई चाहिँ ब्याउनु छ, 16वटा ब्याएको थियो, तर अब यति मात्रै रह्यो यसपालि चाहिँ।
हजुर। ए के चाल पऱ्यो नि?
यसले दुध आएन राम्रो।
ए दुध राम्रो आएन पहिले पनि यो
हजुर, पहिला दुध राम्रो आएको, दोस्रो पल्ट बिहामा चाहिँ अलि राम्रो दुध आएन। तर अहिले चाहिँ भिटामिनहरू खुवाएपछि चाहिँ दुधहरू राम्रो आयो।
भनेपछि यसलाई त्यो दोस्रोचोटि ब्याउँदा भिटामिन सुरुमा चाहिँ अलिक कम भएछ,
भिटामिन चाहिँ खुवाइराखेको, तर के मिलेन मिलेन यसपालि भिटामिन अनुभव गर्ने मौका चाहिँ भयो।
एउटा अनुभव गर्ने मौका चाहिँ भयो।
तर अहिले चाहिँ मैले सुँगुरकै स्पेसल क्याल्सियम लिएर खुवाएँ फेरि, त्यो खुवाएपछि चाहिँ फेरि दुध मजाले आयो, आयो
ए हजुर। ए अहिले चाहिँ दुध आयो, अहिले यी पाठा अहिले भएका चाहिँ स्वस्थ छन्।
स्वस्थ खान।
ए यो पनि ब्याएको छ लुङ्गा?
यसको पनि लगिसकेको बच्चा अहिले भर्खर लगिसक्यो।
ए यसको पनि लगिसकेको। ए
अब यो ब्याएको छ, त्यसको बच्चा त्यहाँ छ।
यसको बच्चा चाहिँ यहाँभित्र। यो तपाईँले नि लुङ्गा यो अब ह्याम्पसायर रहेछ माउ चाहिँ होइन?
हजुर, माउ ह्याम्सार डिउरो बिर छ, अनि एउटा बिर पनि ह्याम्सारै छ।
हजुर। तर एकदम मजाले व्यवस्थित रहेछ नि त तपाईँको खोर। यसरी यो पङ्खा लगाइदियो भने चाहिँ यिनीहरूलाई हल्का मेन्टेन चाहिँ हुने रहेछ।
यिनीहरूलाई चिसो गर्मी बढी भयो भने बच्चा मर्दो रहेछ बुढीमा,
ए भुँडीमै?
बुढीमै, र जन्माउँदाखेरि धेरै मरेको बच्चा जन्माउँछ।
अँ
र यसलाई एनी टाइम पङ्खा चाहिँ लगाइराखेको छ, एनी टाइम।
एनी टाइम यो।
यसलाई बेलुका 7 बजीसम्म पङ्खा लाग्छ। बिहान म 7 बजी यहाँ आइपुग्छु, 6:30 7मा, त्यतिखेर चाहिँ पङ्खा चलाए चले नै हुन्छ।
हजुर। अँ राति चाहिँ बन्द गरिदिनुहुन्छ, राति अलिक चिसो पनि हुन्छ नि त।
राति चाहिँ बन्द गरिदिन्छु, चिसो हुन्छ सबै। अब यो झापहरू उठाएर जान्छु, त्यसमा चिसो हुन्छ।
हजुर।
यो यति गरेपछि चाहिँ जस्तै जाली साली लगाइसकेपछि चराचुरुङ्गी पनि आएन है?
चराचुरुङ्गी चाहिँ पस्न चाहिँ खोज्छन्, तर धेरै नै कम। यो पस्ने ठाउँमा पनि मैले टाल्न चाहिँ टालिरहेको छु, तर अब एक दुईवटा योभन्दा साना चरा चाहिँ कोही कोही छिरिहाल्छन् क्या।
हजुर। जस्तै यो चरा छिर्यो भने बङ्गुरहरू कतिको रोग आउने समस्या हुँदो रहेछ, के के महसुस गर्नुभयो?
अब यो कुरा सुनेर चाहिँ मैले सकेसम्म चाहिँ जाली लगाएर टालेको हो।
हजुर।
अब त्यही पनि एक दुईवटा चाहिँ छिर्छ क्या, कोही कोही बेला छिर्छ, गरे पनि छिर्छ, छिरिहाल्छ।
छिर्छ है, जति नियन्त्रण गर्न खोजे पनि कहाँ कहाँबाट छिरिहाल्छ। लुङ्गा, यो जस्तो 25 वर्ष अगाडिदेखि मैले व्यवसाय सुरु गरेँ भन्नुभयो होइन, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हजुर, म योभन्दा अगाडि चाहिँ काठमाडौँ बसेँ 12 वर्ष, त्यसरी बुटोल पनि बसेँ 2 वर्ष, अनि इन्डियातिर पनि गयो 1-1.5 वर्ष।
हजुर।
लास्टमा काठमाडौँबाट चाहिँ मैले काठमाडौँ बस्दा बस्दा बिहा गरेँ।
हजुर।
बिहा गरेपछि चाहिँ अनि मलाई अलिअलि तनाव पनि भयो, त्यस्तै भयो। अनि त्यता बिहा गरेँ, तनाव भयो।
आर्थिक तनाव पऱ्यो। हजुर।
त्यताबाट म घर यतै झापा झरेँ। झापा झरेपछि ब्रोइलर अलिअलि ब्रोइलर पाल्न थालेँ, 200 250 300।
हजुर।
त्यस पछाडि कटिङ खोलियो। अनि कटिङ खोल्दा खोल्दै चाहिँ ब्रोइलर पनि को रूप पनि बढ्यो, खोरहरू पनि बढाइयो।
हजुर।
जग्गा जमिन पनि पहिला 250 ब्रोइलर पाल्दाखेरि 15 धुर जग्गा थियो, अहिले त्यहाँ मैले 9.5 कट्ठा जग्गा किनेको थिएँ घरको वरिपरि।
त्यही घर भएकै ठाउँमा। हजुर।
अनि त्यहाँ खोरहरू पनि बढाइयो, बङ्गुर पनि पालियो, त्यस पछाडि गाई पनि पालियो, बाख्रा पनि पालियो।
हजुर।
अनि मैले बिचमा बट्टाइ पालेको थिएँ, हाँस पालेको थिएँ, टर्की पालेको थिएँ होइन, ह्याचिङ मेसिन अन्डा बच्चा निकाल्न ल्याएको थिएँ।
हजुर।
अनि मैले त्यो चाहिँ अब बिचमा साह्रै झ्याउ भयो, अनि त्यो चाहिँ मैले सबै छोडिदिएँ।
हजुर।
अब अहिले मसँग घरमा लोकल कुखुरा, गिरिराज कुखुराहरू पनि छन्।
ए हजुर।
अनि तपाईँको त्यस पछाडि त्यो सबै मैले उत्पादन निकै निकालेको थिएँ। दिन लगभग महिनामा 2000 2500 चल्ला निक्लिन्थ्यो महिनामा।
ए महिनामा? ए हजुर।
अनि त्यो मैले सबै छोडिदिएँ।
ए हजुर।
अब त्यो मिसिन मसँग त्यत्तिकै छ अहिले।
हजुर।
अनि मैले चाहिँ बढी गएर चाहिँ झापामा व्यापार हुने भनेको ब्रोइलर कुखुरा र बङ्गुर
झापामा विशेष गरी?
बेसी विशेष गरेर बिक्री हुने भनेको चाहिँ।
हजुर।
र मैले त्यो अरू चिज सबै छोडेर यहीतिर चाहिँ ध्यान दिएँ फेरि।
अहिले यहीतिर ध्यान।
यही
तपाईँको यहाँ ठ्याक्कै 35वटा माउ भन्नुभयो होइन?
30वटा माउ, 3टा बुच्चा।
30वटा माउ। अहिले बच्चा बच्ची बिर गर्दा कति होला सङ्ख्या?
अहिले मेरो 25वटा बच्चा लग्यो।
25वटा? हजुर।
अब अहिले त सबै प्रत्येक माउको 11वटा 12वटा 15वटा छन् बच्चा।
तर राम्रो रहेछ हौ बच्चा, राम्रो। यो कति कति समयको भयो लुङ्गा
यो लगभग तपाईँको 26-27 दिनको भयो।
यो पल्लो?
सबै यो एक एक दिन अगाडि पछाडिको हो, यो अगाडि हो, एक दिन अगाडि अगाडि पछाडिको
ए एकै दिन अगाडि पछाडिको। ए ए ए यतापट्टि चाहिँ,
सब यो सबै बच्चा हो,
ए यतापट्टि जति पनि माउ छन् सबै बच्चा भएकै।
सबै बच्चा छ
अहिले यहाँ चाहिँ कति 1 2 3 4 5 6 7 8 9 10वटा माउको बच्चा छ अहिले।
अहिले, सबै बच्चा छ यता यहाँदेखि सबै बच्चा छ।
ए ए ए ल,
यो बच्चाहरू सँगसँगै ब्याएको हुन् सबै।
ए यो लाइनको।
यो लाइनको यो चाहिँ अलिक ढिलो ब्याएको, यो तिनवटा माउ चाहिँ सँगै ब्याएको।
हजुर हजुर।
अब यिनीहरू चाहिँ अलिक अगाडि पछाडि अगाडि पछाडि छन् यिनीहरू चाहिँ।
ए तर बच्चा होइन तपाईँकोमा नि जस्तो अब यही बच्चाहरू हेर्दा पनि जस्तो यो बच्चा त्यो परको होइन, जस्तो यही समयको बच्चा एकदम राम्रो राम्रो रहेछ त हौ।
हजुर,
के विशेष यिनीहरूलाई खानेकुरा के दिनुहुन्छ?
अलिक दाना स्पेसली छ, क्याल्सियमहरू छ, आइरनहरू खुवाइन्छ भइन्छ।
हजुर हजुर।
तपाईँ अघि 10 मिनट मात्रै ढिलो भयो, बच्चाको साइज हेर्नुभएको भए छक्क पर्नुहुन्थ्यो,
अँ त्यस्तो बच्चा है
त्यस्तो बच्चा थियो। अब यो तपाईँको अब यसलाई 20 दिनतिर बेचिन्छ, 20 दिनमा यो बच्चाको साइज त्यस्तै आउँछ अब।
अब 20 दिनमा? हजुर। यो लगभग जस्तो आज बेच्नुभयो नि 25वटा, जस्तो यिनीहरू अब 20 दिन पछाडि यिनीहरूले कति साट्छ एउटाले?
हजुर,
लगभग 8,000 साट्छ।
त्यो 8000 एउटाले 8000 मजाले बेच्छ।
यस 8,000मा मजाले बिक्री हुन्छ होइन? तपाईँको स्याहाराइ पनि ठिक रहेछ नि त, बच्चाहरू पनि ठिक। यिनीहरूले जस्तो लुङ्गा ए मसँग रिसाउँदैछ यो नयाँ मान्छे देखेर। यिनीहरूलाई कतिचोटि खाना दिनुहुन्छ?
यो माउलाई तिनचोटि तिनचोटि यसलाई अब बिहान 7:30 बजी दियो, अब अहिले 12 12:30तिर आएर दिइन्छ।
3चोटि। कति कति बेला? हजुर। अँ
यसलाई सफा गरिन्छ फेरि एकपल्ट आएर मजाले।
हजुर।
अनि त्यसलाई बेलुका बेलुका 7:30 बजीतिर
एकचोटि चाहिँ सफा भइसक्यो?
एक बिहान सफा भइसकेको।
ए भनेपछि बिहान एकचोटि सफा गर्नुहुन्छ, दिउँसो एकपटक सफा,
अब अहिले 12:30 बजी 12 बजीभित्रमा सफा गरिन्छ आएर।
अनि बेलुका चाहिँ सफा गर्नुहुन्न?
बेलुका अनि फेरि 7 बजी तिन टाइम सफा हुन्छ।
ए 3 टाइम सफा हुन्छ, 3 टाइम दाना खान्छन्।
यो ब्याउने जति बिहाको जतिलाई 3 टाइमै दाना हुन्छ, नब्याउनेलाई दुईचोटि।
हजुर।
ए यो त फेरि साह्रै डरलाग्दो रहेछ त हौ लुङ्गा बेर।
यो बिर हो ठुलो, यसलाई उठाउँ, उठ।
आमामामा, यसलाई उठाउँ त। हौ, यो कति किलो जति होला लुङ्गा अनुमानित?
यो त होला नि 200-250 केजी जस्तो त अट्दैन।
अनि यो खोरमै अटेन।
यो प्यासोमा घुम्न मान्दैन।
कति समयको भइसक्यो यो?
यो भयो होला 2-2.5 वर्ष।
2.5 वर्ष भनेपछि यो कति कति चाहिँ काम गर्यो यसले? कति वर्ष चाहिँ यसलाई लाउनु भयो बङ्गुरमा?
यसले लगभग अब झन्डै तपाईँको 1.5 वर्ष त मजाले लाग्यो।
1.5 वर्ष चाहिँ लाग्यो। अब यो मासुमै जान्छ,
अब यसलाई मासु नैमै बेच्नुपर्छ,
यता त बिक्दैन होला,
यता त बिक्दैन। अब यो यता काठमाडौँ लाने, यता पोखरा लानेहरूले नै लाने हो।
लानुहुन्छ है लुङ्गानी।
हजुर,
यो कतिको समस्या छ हौ बङ्गुर पालन गर्दाखेरि?
नजान्न त धेरै समस्या थियो।
हजुर
अब जान्दै धेरै कुरा सिक्दै गएपछि चाहिँ धेरै सजिलै नै छ। सबैभन्दा समस्या यो सुँगुरलाई मैले चाहिँ अनुभव गरेँ, आफूले गरे अनुसारले यिनीहरूलाई जुगाको दबाई खुवाउन चाहिँ एकदम बिर्सिनु हुँदैन रहेछ।
हजुर, जुकाको तपाईँले अब कुरा निस्किहाल्यो होइन, जस्तो यिनीहरूलाई यतिको बनाउनलाई, यो बच्चालाई यतिको बनाउन अहिले के के दिनु भइसक्यो तपाईँले?
हजुर हजुर, मैले यसलाई दुईपल्ट आइरन हान्छु।
हजुर,
त्यस पछाडि यसलाई जन्मेको 3 दिन 4 दिनमा आइरन, अनि त्यस पछाडि 4-5 दिन पछाडि दोस्रो हान्छु।
कति कति दिनमा? हजुर, अँ
त्यस पछाडि यसलाई अनि जुगाको दबाई खुवाउँछु एकपल्ट।
हजुर,
अनि त्यस पछाडि अलिक 4-5 दिन पछाडि 10 दिन पछाडि फेरि यसलाई दोस्रो दबाई जुगाको दबाई खुवाउँछु।
ए हजुर,
अनि यत्रो भएपछि फेरि ट्याब्लेट खुवाउँछु यसलाई म।
ए अब अहिले चाहिँ के को खुवाउनु भयो?
यसलाई खुवाइसकेँ, यसलाई मैले 3वटा ट्याब्लेट खुवाइसकेँ। अब यसलाई
ट्याब्लेट? त्यो चाहिँ के को?
जुगाको दबाईको
जुकाकै दबाई। ए पहिले चाहिँ तपाईँले इन्जेक्सन सिरिन्ज हान्नुभयो।
झोल खुवाउँछु। होइन, पहिला आइरन हान्छु।
अँ
आइरन भनेपछि दह्रो बच्चा दह्रो स्ट्रेन्थ बनाउनु पऱ्यो नि त।
हजुर,
त्यसलाई दह्रो दुईपल्ट हानेपछि अलिक बच्चा तगडा हुन्छ।
अँ
त्यस पछाडि त्यसले अलिअलि छेर्छ, दाना अलिअलि टिप्यो भने पनि छेर्न थाल्छ, दुध धेरै आयो भने खायो भने टिप्छ, छेर्छ।
हजुर हजुर हजुर,
अनि त्यसलाई जुगाको दबाई खुवाउने दुईपल्ट। अनि त्यसपछि यसले दाना टिप्न थालेपछि फेरि छेर्न थाल्छ, अनि फेरि यसलाई जुगा दबाई खुवाउने।
हजुर। ए यो कति दिनमा दाना टिप्छ यसले?
दाना अब यो तपाईँको जन्मेको आज के अरे 17-18 दिन भयो, यसले यिनीहरूले अलिअलि दाना टिप्न थालिसक्यो, ए हजुर, चाट्न थालिसक्यो।
ए यो पल्लो तान तिर्न थालिसक्यो। ए
अब यो त यो साइजको भएपछि त दाना मजाले खान थालिहाल्छ, खान्छ, टिपिहाल्छ।
मजाले खान्छ है अहिले। रबिन, तपाईँ लगभग ठ्याक्कै कति दिनमा छुटाउनुहुन्छ यिनीहरूलाई अब माउसँग?
माउसँग चाहिँ मैले बच्चा छुट्याउँदै छुट्याउँदिनँ,
ए हजुर, अँ
माउसै छोडिदिन्छु अहिले। जब बिक्री हुन्छ त्यतिखेरै निकालिदिन्छु।
ए जो किन्न आउँछ यहीँबाट निकालेर पठाइदिनु।
त्यतिखेर व्यापारीले एकैचोटि लगिहाल्छ।
हजुर,
अनि यो कस्तो किन नछुट्याएको कारण भन्दाखेरि चाहिँ यो माउको बच्चा र अर्को माउको बच्चा सँगै राख्यो भने टोकाटोक गर्छ,
अँ ए हजुर, चिन्दैन उनीहरूले।
टोकाटोक गर्छ, टोकाटोक घाउ हुन्छ क्या, घाउ भएपछि अलि व्यापारीले लान मान्दैन, गाह्रो हुन्छ।
अँ गाह्रो हुन्छ भोलि।
त्यही भएर म माउसै छोडिदिन्छु। यो चाहिँ बसिरहन्छ, दुध खान्छ।
यी बसिरहन्छन्, खान्छन्।
अब चारो हालिदिइराखेको डुँडमा, यसलाई डुँडमा चाहिँ एनी टाइम चारो हालिदिएपछि यसले माउलाई त्यति दुःख दिँदैन,
हजुर, उयो सानो सानो उसको सानो कोठामा चाहिँ यिनीहरूको डुँडहरू त्यही छ।
चारो त्यही भुइँमै हालिदिने, चाटिराख्छ।
ए भुइँमै हालिदिनुहुन्छ। ए यो तर तपाईँको अब माउ त त्यत्रो ठुलो दारको नभए पनि बच्चा चाहिँ साँच्चै मजाको लाग्यो के
हजुर, होइन, माउ चाहिँ विशेष गरी बङ्गुर पाल्नेलाई ठुलो माउ पाल्न नहुने रहेछ।
तपाईँको आफ्नो अनुभव?
अब यो ठुलो माउ भयो, अब यसले 17वटा बच्चा पायो होइन, 17वटा बच्चा पायो, अहिले यसको 6वटा बच्चा मात्रै छ, सबै माऱ्यो, टेकेरै माऱ्यो त्यसले क्या, किल्चेर किल्चेर।
हजुर, 17वटा अरू सब खेर भयो आफै टेकेर। ए
भनेपछि यो सानो बच्चा माउ भयो भने छरी त माउ
यसले चाहिँ अब ठ्याक्क छरी त भयो, पोल्टी त एउटा नि मारेन है,
छरी भयो, एउटा पनि मार्दैन। यिनीहरू चाहिँ उठ्नै सक्दैन,
बसेपछि
सुतेपछि अब जति बच्चा मुनि पस्यो भने पनि यसले उठ्नुवाला छैन क्या, कराउँदा पनि अरू हुन्छ।
त्यति अल्छी हुन्छ।
अनि यो चाहिँ भने चाहिँ अब यस्ता माउहरू चाहिँ फलाकफुटै उठिहाल्छन्,
अब यिनीहरूले त सुन्ने बित्तिकै जुरुक्कै उठ्ने भयो, ज्यान छरितो छ।
जुडीकै उठिहाल्छन्। छरी त चाहियो।
अनि यो यसरी बङ्गुर पालन गर्दै हुनुहुन्छ है, काहीँ तालिम सालिम पनि लिनुभयो?
हजुर, तालिम चाहिँ मिसेसले लियो,
ए हजुरको मिसेसले? ए हजुर
मैले चाहिँ लिएको छुइनँ। म पनि जान चाहिँ गएँ यहाँ पशु भेटनरीमा गोष्ठीहरूमा यस्तोमा गएँ, तर विशेष गरेर तालिम सुई सुई हान्ने ओर्ने हेरेर तालिम चाहिँ मिसेसले ल्याएको छ।
हजुर, अँ ए यो दाँतहरू काट्ने गर्ने पनि सबै आफै गर्नुहुन्छ अहिले?
आफै गर्छ।
खसी पार्ने गर्नुहुन्छ गर्नुहुन्न अहिले?
खसी चाहिँ पार्ने गरेको छैन,
खसी चाहिँ पार्नुहुन्न? दाँत काट्ने, पुच्छर काट्ने
पुच्छर पनि काटिँदैन।
काट्नुहुन्न? ए लुगा। अनि अब तपाईँको यो अहिलेको सफलता होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई कुराकानीको क्रममा मैले चाहिँ धेरै दुःख पनि गरेँ भनेर है।
हजुर हजुर,
सुरुमा व्यावसायिक यात्रा सुरु गर्दाखेरि कति लगानी गर्नु पर्यो?
सुरुमा लगानी गर्दाखेरि मैले 150-200 कुखुरा पालेर सानो एउटा खोरलाई 50-60 हजार खर्च गरेर त्यो खोर बनाएर कुखुरा सुरु गरेँ।
हजुर।
कुखुरा सुरु गरेपछि मैले कालो
हजुर
बुङ्गुर त्यो दुई तिनवटा हालेँ,
हजुर
दुई तिनवटा हालेँ।
हजुर
त्यसपछि चाहिँ मैले अनुभव गर्दै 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 गएर यो एउटा बुङ्गुरमा कति हुँदो रहेछ, के हुँदो रहेछ भनेर खोर जग्गा जमिन यसरी बढ्दै गयो मेरो। त्यसरी हेर्दै गरेँ।
हजुर।
त्यस पछाडि
भनेपछि 60,000को लगानीले अहिले यो सफलता पाइरहनु भएको छ।
मेरो खोर बनाउनु 50-60 हजार लाग्यो। अब त्यसमा त दाना चल्लाको लागि त भिन्दै लाग्यो भनेर खोरलाई चाहिँ त्यति लाग्यो पहिला।
हजुर।
त्यस पछाडि अब कुखुरालाई पनि लगानी लाग्यो, उसलाई पनि लाग्यो।
हजुर। तर पनि जे होस्
पहिला त सुरुमा मेरो 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ समथिङ त्यस्तो लगानी लगाइयो, त्यतिले भयो।
त्यतिले भयो। अहिले कति लगानी पुग्यो होला हजुरको?
अहिले त हिसाबै गर्नुपर्छ कति लगानी लाग्यो, हिसाब गर्नु।
हिसाबै गर्नुपर्छ है। जे होस् होइन, निरन्तरताले चाहिँ तपाईँको सफल पनि बनायो भन्ने उदाहरण त भयो नि त होइन?
हजुर, त्यो चाहिँ हो एकदम।
ए यो बच्चाहरू छ नि लुङ्गा,
हजुर
यिनीहरूलाई चाहिँ अघि तपाईँले जुन उपचार गर्ने एउटा पद्धति भनिहाल्नुभयो, त्योभन्दा अरू केही गर्नुपर्छ पर्दैन यिनीहरूलाई स्वस्थ राख्नलाई?
हजुर, यिनीहरूलाई गर्नै नै पर्दैन। त्यही जुगाको दबाई चाहिँ स्पेसली हो, अनिवार्य।
अनिवार्य। ए ए ए
जुगाको दबाई खुवाएन भने पाठा मरिहाल्छ, सबै मर्छ बिहा।
पाठा सबै मर्छ है?
जुगाको दबाई त म्याक्सिमम् खुवाउनै पर्छ।
ए हजुर।
जुगाको दबाई खुवाएपछि अहिले यो माउको पनि लग्यो बच्चा,
ए यो माउको।
अहिले 4टा माउको बच्चा लग्यो।
हजुर। यिनीहरू चाहिँ ए यी ब्याउने नै छन् अहिले, एकै ठाउँ राखिदिनु भएको छ।
अब यो सबै ब्याउने हो। अहिले एक ठाउँ यो ठाउँ अलिक प्याकाप्याङ भएपछि अब यिनीहरूलाई अब यो यसलाई चेन्ज गर्दै यसलाई यिनीहरूलाई सार्दै गर्नुपर्छ।
अलिक साँघुरो भयो। ए अब
अब यो जति ब्याउने छन् यो अब बच्चा लगेकोलाई एक ठाउँ राखिदियो, यसलाई एक ठाउँ राखिदियो, अनि यिनीहरूलाई भर्ना हुन्छन्।
हजुर सबैलाई एकै ठाउँ।
भर्ना भएपछि अनि यिनीहरूलाई साइड लगाएर मिलाएर गर्नुपर्छ। अब यसलाई अब यी अब ब्याउनलाई रेडी हुन हुन आँटेका हुन्।
यी अहिले खाएर लडेका। ए त झगडा गर्दैन यसरी राख्दा?
यो यस्तो हो, झगडा गर्छन् पनि एक दिन झगडा गर्छन्, त्यो दिनदेखि उनीहरू मिल्छन्, मिल्न थाल्छन्।
हजुर। आफै मिल्न थाल्यो। ए यो खोर पनि चट्ट पानी यसैमा छ भरे, दाना यसैमा हुन्छ भरे?
होइन, दाना यहाँ भुइँमा यो सफा गरिन्छ, आएर पखालिन्छ, पखालेपछि दाना यहीँ भुइँमा हालिन्छ, भुइँमा हालेपछि पानी यहाँ खान्छ, दाना त्यहाँबाट चाट्छ, यसले खान्छ।
हजुर। तर मैले झापामा जति बङ्गुरको खोर हेरेँ नि, तपाईँको जति सफा लागेन मलाई, साँच्चै भनेको मैले।
हजुर हजुर
किनभने जस्तो अब यहाँ यत्रो तिनवटा छन् माउहरू होइन, यिनीहरूले फोहोर त गर्नुपर्ने हो नि,
हजुर, गर्नुपर्ने। तर हामी त्यसमा चाहिँ एकदम आएर सफा गरिराख्नुपर्छ। मेरो 10 टाइम चाहिँ सफा एकदम हुन्छ, अनिवार्य हुन्छ।
अनिवार्य हुन्छ। उतापट्टि के छन् लुङ्गा पल्लोपट्टि?
सबै बुङ्गुर छ एकदम,
ए यी चाहिँ कस्ता, यी पनि ब्याउने नै हुन्?
सबै ब्याउने हुन् यी, सबै टोटल ब्याउने, सबै भर्ना भइसकेको हुन्।
यी पनि सबै ब्याउने? ए सबै।
यो सबै यो भाले हो, यो म यसलाई उठाउँछु।
ए हजुर, यो चाहिँ भाले हुन्छ। हुन्छ लुङ्गा। ए उठ, कत्रो अल्छी गरेर बसिरहेको छ हेर्नु न,
यो पङ्खा चलाएपछि चिसोले बस्छ क्या यिनीहरू, आनन्द।
आनन्द भयो।
उठ उठ,
अहिले चल्दै गरेको भाले यो हो।
यो अहिले चल्दै गरेको भाले हो।
यो कहाँबाट ल्याउनु भयो लुङ्गा?
यो जुन हाम्रो दाना ल्याउने बच्चा लाने व्यापारीले ल्याइदिन्छ क्या उनीहरूले,
ए यो राम्रो ब्रिड हो,
उहाँहरूले राम्रै छाना ल्याइदिनुहुन्छ, फेरि उनीहरूले नै बच्चा लाने हो।
तर अहिले बच्चा हेर्दा पनि यसको बच्चा त राम्रो देखियो नि त है।
राम्रो छ बच्चा यसैको, यसको पनि हो, तिनटैको हो, तिनटैको
अहिलेको बच्चा यसैको हो नि? ए ए ए ए तिनटैको हो। ए ए यी पनि ब्याउने।
सब ब्याउने हो नि,
ल
सब ब्याउने बच्चाहरू यता यता यस्ता छन्, अब लुकिरहेको छन्।
ए यतापट्टि बच्चा लुकिरहेछन्, बसिरहेछन् है। लुङ्गा यो अब सबै धेरैजना कृषकहरू चाहिँ नि, मसँग धेरैजना कृषकहरू ठोकिनुहुन्छ, म पनि उहाँहरूकोमा पुगिराखेको हुन्छु।
हजुर,
धेरैजना चाहिँ के भन्नुहुन्छ भने व्यवसायले त उँभो लाएन हो, उधै पो लग्यो भन्ने कुरा गर्नुहुन्छ।
यस्तो
तपाईँ यति मजाले टिक्नु भएको छ।
हो, म पनि टिक्न चाहिँ नसक्ने हो।
हजुर।
मेरो चाहिँ यो एउटा मात्रै पेसा नभएर मेरो चाहिँ दुई तिनवटै पेसा भएको हुनाले यताबाट लस भयो भने यताबाट मेकअप गर्थेँ क्या म, त्यसले गर्दाखेरि चाहिँ सफल भइरहेको छु अहिलेसम्म।
हजुर। अहिलेसम्म कुनै दिन यस्तो क्षण आयो कि आएन, अब व्यवसाय पनि गरिराखिएको छ आ भनेर साह्रै तनाव हुने दिन आएको छ कि छैन?
हजुर हजुर, आयो त्यो भयो।
कस्तो के बेला आयो लुङ्गा त्यो?
मेरो जुन एकपल्ट सुँगुरको पुरा जाम लाग्यो, त्यतिखेर चाहिँ म अब पाल्दिनँ भन्ने नै सोच्थ्यो, पाल्दिनँ म यत्रो माउ बनाउँदिनँ पनि भन्ने सोच्थ्यो।
हजुर। हजुर।
त्यसपछि जहाँ मैले यो व्यापारीलाई कन्ट्याक्ट भयो नि, व्यापारीले भन्यो, दाइ जति पाल्नुहुन्छ पाल्नुहोस्, म छु भन्यो उसले।
लाने म छु।
म छु, टेन्सन नमान्नु दाइ भनेपछि मैले बढाउँदै गएँ।
हजुर।
मैले पहिला यो खोर मात्रै बनाएको थिएँ, ए हजुर, पछिबाट यो थपेँ, अनि पछिबाट फेरि त्यो थपेँ उतापट्टिको, यो भर्खरै थपेको त्यो चाहिँ 2 वर्ष 1 वर्ष हुन आँट्यो।
ए यही मात्रै। हजुर हजुर। त्यो उतापट्टिको पछि। ए ए ए अहिले तपाईँको यो जस्तो फार्म यो भयो होइन, यो खोर भयो, यो वरिपरि कति जमिन छ यहाँ?
हजुर, यहाँ 13 कट्ठा 12 धुर।
यहाँ 13 कट्ठा 12 धुर।
हजुर, घरबारी मेरो 9.5 कट्ठा 10 कट्ठा यस्तै छ होला।
घरबारी सबै यही पेसा, यही पेसाबाट?
मैले यही पेसाबाट गरेको म जिरोबाट आएको मान्छे हो भनौँ न, जिरोबाटै आएको मान्छे हो, सबै यही पेसैबाट गरेको।
हजुर। हजुर। जस अहिलेसम्म चल्दैछ।
अहिलेसम्म चलिरहेको छ। अब यही पेसाबाट छोरा पनि बाहिर गयो होइन, पठाएँ, घरमा पनि आनन्दै खानै पुगिरहेको छ।
हजुर।
गर्नुहुन्छ।
कतिजना हुनुहुन्छ घर परिवार?
मेरो घरमा अहिले यस्तो छ, बहिनी छ एकजना, अनि भाइ बुहारी छन्, कान्छो छोरा छ, अनि काम गर्ने दाइ छन् एकजना, अनि यहाँ भतिजिनी भन्ने उसकै छोरी छ।
हजुर। ए हजुर।
अब सबैलाई मैले नै गरिरहेको छु।
ए अहिले यही पेसा यही व्यवसायले?
अनि दोकानमा छन् दुईजना काम गर्ने, त्यहाँ भाइ बस्छ, म पनि जान्छु।
ए हजुर।
म चाहिँ अलराउन्ड भ्याउनुपर्छ,
अब सबैतिर भ्याउनै पर्यो,
म दोकानमा पनि जान्छु, यहाँ बङ्गुर फार्ममा पनि भ्याउँछु, उता गाईतिर पनि भ्याउँछु, सबैतिरै भ्याउँछु। म चाहिँ अलराउन्ड कुद्नुपर्छ, भ्याउनु पऱ्यो।
भ्याउनु परेको छ। अब अहिले त अनुभवले पुरै चाहिँ नि कुन बङ्गुर अलिकति अस्वस्थ छ, कुन बच्चा अस्वस्थ छ, सबै थाहा भइसक्यो होला है?
थाहा हुन्छ कसले चारो खाएन, कसले ज्वरो आयो, यो सबै कुरो थाहा हुन्छ, देख्दै हुन्छ।
थाहा हुन्छ है, देख्दैखेरि थाहा हुन्छ।
यो ज्वरो आयो भने यसले चारै खाँदैन होइन, अब यसले चारो नखायो यो सुते सुते गर्छ, यसलाई नाप्नु पऱ्यो, अब डिग्रीले नाप्नु पऱ्यो, त्यसको चाकमा छिराएर अब कति ज्वरो आएको छ, यति ज्वरो आयो भने प्रगतिसँग सोध्नु पऱ्यो, मेरो यस्तो बुङ्गुरलाई यस्तो भएको छ भनेर सोध्यो, यो दबाई खुवाइदियो भन्छ उसले, त्यो दबाई खुवाइदिन्छ।
हजुर हजुर। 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 यो वर्षमा नि लुङ्गा, एक वर्षमा कति जति चाहिँ यो पाठापाठी बेच्नुहुन्छ आजभोलि?
आजभोलि त टुङ्गै छैन।
अनुमानित कति हुन्छ एक वर्षमा पाठाहरू?
अब लगभग मैले एउटा माउले दुईपल्ट भ्याउँछ।
हजुर।
अब अहिले चाहिँ मेरो के छ भने एकदम रोलिङ छ।
ए हजुर।
जस्तो अब यो मेरो यो बिहिबार लग्यो, यो बिहिबार होइन, अब अर्को बिहिबारमा मेरो पाठाहरू त्यो भइरहेको छ, रोलिङ भइरहेको छ, तयारी भइरहेको छ,
तयारी भइरहेको हुन्छ। त्यसो हुँदा पैसा पनि घुम्यो, लोड पनि भएन।
पैसा घुम्यो। जब मसँग चाहिँ 6-7वटा माउ हुँदा चाहिँ मेरो त्यसरी रोलिङ भएको थिएन।
हजुर।
अनि मलाई जहाँ उहाँ व्यापारीले नै भन्नुभयो, दाइ यति पाल्नुपर्छ, यतिले रोलिङ हुन्छ दाइ भनेर सिकाउनु भयो, उहाँले भन्नुभयो। अब उहाँ पनि हाम्रै जात भाइ, अनि त्यो भएपछि मैले बढाएँ खोर, अझै बढाएर माउ थपेँ अझै।
हजुर।
अब सोच्छु अझै मेरो अझै 8-10वटा थप्ने विचार छ।
अब भनेपछि अझै यो खोर अलिकति बढ्छ।
अब मैले त्यो खोर अगाडितिर बढाउने सोच गर्दैछु अझै पल्लोपट्टि।
ए उता पल्लोपट्टि। यो चाहिँ नि ढुङ्गा, यो चाहिँ कुन ड्युरोको हो?
हजुर, यो ड्युरो हो, यो पनि बिरै हो।
ए बिरै हो है यो पनि। यो हजुर।
यो कसरी भन्नुहुन्छ भने यो माउले कुनै बेला एकैचोटि 6-7वटा माउले खोजेको हुन्छ, बिर खोजेको हुन्छ।
ए ए ए हजुर हजुर।
त्यो खोज्दाखेरि पालै पालो एउटामा त्यो लाग्यो भने अर्कोमा त्यो लाग्यो, अर्कोमा त्यो लाग्यो भनेर गर्नु परिरहेको छ।
अब बिर धेरै हुँदा त्यो सजिलो।
धेरै खोजिरहेको छ। अब त्यो दिन लाउन पाइएन भने फेरि 15 दिन पर्खिनु पऱ्यो,
ए 15 दिन आफूलाई घाटा।
घाटा हुन्छ। अनि बिर खोजेको बेला चाहिँ एकदम लगाइहाल्नु पऱ्यो।
जस्तो यो कुनै पनि माउले चाहिँ अब बिर खोजेन, बच्चा पठाइसकेपछि पनि छिटो बिर खोजेन भने चाहिँ त्यो के छ, यिनीहरूलाई औषधि उपचार पनि गर्नुपर्छ बिर लाग्ने, बिर खोज्ने?
हजुर हजुर, मैले चाहिँ अहिलेसम्म चाहिँ एउटा त्यस्तो दबाई खुवाएको छैन।
हजुर।
यिनीहरूलाई बच्चा छोडिदिनु भन्दा अलिक अब जब लाने दिन बेला भयो भने चाहिँ यसलाई म जुगा दबाई खुवाइदिन्छु माउलाई।
ए हजुर।
हजुर, यो माउकै जुगाको दबाई ल्याएर खुवायो, जुगाको दबाई खुवाएपछि प्रायः भर्ना भइहाल्छ, हुन्छ।
ए भर्ना हुन्छ है,
त्यही हो, कुनै अलिक चाँडो हुन्छ, कुनै अलिक हप्ता दिन ढिलो हुन्छ, त्यति नै हो।
फरक त्यति नै हो। यो कतिको रिसा हुन्छ लुङ्गा यो?
यो बिर लाउने बेलामा चाहिँ रिसाइ हुन्छ, माउ लाउने छोडिदिएपछि चाहिँ त्यस पछाडि त त्यस्तो गर्दैन।
अलि रिसा नै। हजुर। ए माउ ल्याउने उता ढोका छ नि त, त्यो ढोकाबाट फुत्त माउ छिराइदियो।
हजुर, उताबाट पनि निस्किन्छ, यताबाट निस्किन्छ, दुईपट्टिबाट निस्किन्छ यो।
ए ठ्याक्क त्यति गरिदिएपछि ऊ आफ्नै सुरमा जान्छ।
अब माउ उताबाट घुमेर आयो भने त्यो ढोका खोलिदिने, यताबाट आयो भने यो ढोका खोलिदिने।
हजुर। ए यहाँ पनि छ नि त ढोका, जस व्यवस्थित बनाउनु भएछ खोर पनि तपाईँले।
हजुर हजुर। अब हेर्दै गयो, सिक्दै गयो, यसो गर्दाखेरि अनि यसो अब धेरै ठाउँमा यसो घुमियो पनि, त्यही भएर चाहिँ अलिअलि गर्दै गएछ, गरिँदैछ।
हजुर। जीवनले कतिौँ वसन्तमा हिँडाउँदैछ लुङ्गा?
मलाई अहिले 52 वर्ष।
52। तपाईँ 52 वर्ष?
हजुर, हो, 52 वर्ष पुगिसक्यो।
अब होइन होला हौ।
म 32 साले भनेपछि 52 वर्ष पुगेन।
मेहनतले अब के भन्ने, मेहनतले नै हो यो तन्दुरुस्ती।
मेहनतले नै हो, अब यसो काम पनि जोड भइरहेकै हुन्छ, अझ सुगर पनि लागेको छ।
तर तपाईँ यसो हेर्दा त्यसो देखिनुहुन्न।
अनि म 32 वर्ष पुगिसकेँ, 52 वर्ष पुगिसकेँ, 32 साले हो।
ए 52। हजुर, के छ यसो बुझ्दै जाँदाखेरि जिन्दगी के रहेछ?
एउटै कुरो चाहिँ यस्तो लाग्यो कि जिन्दगीमा अब केही गर्नु त नगरी त हुँदैन होइन, गर्दाखेरि त भइरहेकै छ। तर एउटै कुरा के हो भने मैले यो पेसा गरेपछि चाहिँ घुम्न जान ओर्न कहीँ हिँड्न चाहिँ नपाइने रहेछ, पाइएन।
त्यो चाहिँ पाइएन।
अब अहिले मेरो मिसेस घुम्न गएको छ, घुम्न जाँदा म एकजना यहाँ बस्नै पऱ्यो।
त्यही पनि फोनमा के हुँदैछ त्यहाँ भन्ने कुरो
गएको त म फोनमा भइरहेको हुन्छ कुरो, अब कस्तो के छ उसले सोधिरहेको हुन्छ। अनि मलाई भन्दा अझ अनुभव चाहिँ मेरो मिसेसलाई छ। फेरि
यो विषयमा।
युएसमा कुखुरामा उसले धेरै तालिम गरेको छ।
ए हजुर,
कुखुरालाई अलिक के भयो अलिक के भयो भने पनि मैले भन्दा उसले छिटो थाहा पाउँछ।
एकदम छिटो।
त्यो चाहिँ उसले थाहा पाउँछ र साथ दिने पनि एकदम मिसेसै हो।
ए हजुर, जे होस् दुईजनाले चाहिँ मिलेर गर्दाखेरि व्यवसाय पनि मजाले चलेको छ।
चलेकै छ अहिलेसम्म चाहिँ राम्रै छ।
जे होस् अब मान्छेले भन्छन् नि, अब पेसा व्यवसाय गरेपछि सम्पत्ति कमाइएन डुबियो भन्छन्, तर तपाईँले जोड्नुभयो,
मैले चाहिँ जोडेकै हो।
जोडेकै हो
म जिरोबाट आएको मान्छे, मैले लगभग समथिङ 1 बिघा 6 कट्ठा 7 कट्ठा जग्गा जोडेको छु जिरोबाट आएर।
जिरोबाट आएर। हजुर,
मैले यही पेसैबाट गरेको, अरू केही छैन।
जति छ यही बङ्गुर छ, कुखुरा छ।
यही बङ्गुरो कुखुरा गाई बाख्रा यही पेसा हो।
हजुर हजुर,
फ्रेस हाउस
हामी यसो गरौँ न, हजुरको चाहिँ अरू मासुको लागि पनि पाल्नु भएको छ है बङ्गुरहरू।
मासुको घरमा छ, जाउँ।
जाउँ हामी, जाउँ त हामी त्यतै गएर त्यो पनि हेरौँ।
हजुर हस्।
यो दाना कुन खुवाउँदै हुन्छ लुङ्गा?
दाना यो हाम्रो न्यु अप, स्पेसली बुङ्गुरको दानाको लागि न्यु अप भन्ने दाना भने चाहिँ एकदम राम्रो रिजल्ट।
ए यो दाना कताको, चितवनतिर कि यतै?
यो दाना उतै चितवनबाट उतै आउने हो।
कसरी छ बोराको, यो पनि भनिदिनु।
यो दानाको 4200 रुपियाँ बोरा एउटा बोरा लिन्छ हामीले।
बोराको। ए मैले तपाईँलाई अझै अलिकति छुट्याएँ है, अब ब्याउने माउमै गरौँ ल, किनभने अब त्यो मासुको लागिलाई त अझ बढी खुवाउनुपर्छ होला, त्यो फरक पाटो रह्यो।
हजुर हजुर हजुर
जस्तो यतिको माउले नि लुङ्गा एउटा जस्तो मानौँ हामी कुनै छतौरी बच्चालाई हामीले एक बेत ब्याउने बनाउनको लागि कति जति लगानी गर्नुपर्छ होला?
हजुर हजुर हजुर। जस्तो मेरो चाहिँ मैले छतौरीहरू सबै यो आफ्नै बनाएको हो होइन, यहीँबाट माउबाट छानेर मैले चाहिँ यिनीहरूलाई 7-8 महिनामा भर्ना गराएको छु।
हजुर, 7-8 महिना।
हजुर, 7-8 महिनामा सबै भर्ना भएको छन्।
हजुर,
तर भन्न चाहिँ अलिक छिप्याएर भर्ना गर्नु भन्छन्। अब लगेर तपाईँको बिर खोजे खोजे गर्छ, बिर खोजेपछि मैले त्यही भएर सानो बिर पनि रेडी बनाएको छु, बनाएको त्यही हो।
अब त्यो छिटै खोज्यो भने त्यो पल्लो छेउको सानो बिर राख्ने।
लगाइदिइहाल्यो।
हजुर
अलिक मेरो उयो साइजको लागि यो लगाइदियो, अलिक ठुलो साइजको लागि त्यो लगाइदिन्छ मसुरलाई।
हजुर, त्यो सबभन्दा ठुलो मसुर बिर। ए लुङ्गा, अनि यो जस्तो यसले नि लगभग ब्याउने हुन्जेलसम्म अथवा एभरेज अहिले नै निकालौँ न, यो माउले ब्याउने माउले बिहान र बेलुका कति दाना खान्छ, कति दिनुहुन्छ तपाईँ?
हजुर, बिहान र बेलुकामा गएर लगभग तपाईँको झन्डै 1.5 किलो दाना खान्छ, 1.5 किलो
1.5 किलो। 1.5 किलोले एक दिनलाई उनीहरूलाई पुग्छ।
पुग्छ,
भनेपछि यो कति किलो? 50 किलो हो।
50 किलो
ए तुलनात्मक रूपमा दाना महँगो भए पनि रिजल्ट राम्रो हो भने त त्यो फाइदा हो नि त होइन?
फाइदा। दाना चाहिँ महँगो हो, तर बुङ्गुरको लागि स्पेसल दाना चाहिँ यो रिजल्ट राम्रो छ। मैले अरू अरू दाना पनि धेरै खुवाएँ, पहिला विजय पनि खुवाएँ, किसान पनि खुवाएँ होइन, तपाईँको यो सागर फिडबाट आएको दाना पनि खुवाएँ।
एक नम्बर। हजुर, हजुर,
तर यो दानामा लागिकन चाहिँ मलाई अलिक राम्रो धेरै नै भएको छ, बढायो।
यसले बेनिफिट गरायो।
जस्तो माउको ग्रोथ पनि धेरै बढाउने, अब बच्चाकै दाना खुवाउन थाले चाहिँ बच्चाको ग्रोथ पनि धेरै आउँछ कि यसले।
हजुर, यसले अब जस्तो माउलाई खुवाउँदा पनि दुध ज्यादा आउने ओर्ने अथवा एकदम पोसिलो दाना
हुन्छ। जस्तो अब यसलाई चाहिँ PS, RS, S3, S2, S1 यसरी खुवाउनुपर्छ यसलाई।
सबै। अब जस्तो सबै कुराहरू त हामीले भिडियोमा राखेर सम्भव पनि नहोला होइन, तर ओभरअल चाहिँ यो दाना राम्रो छ, त्यसरी बुझौँ होइन।
हजुर हजुर, राम्रो छ। हजुर,
यो मल चाहिँ के अरे मकै चाहिँ सबै अर्ग्यानिक लुङ्गा?
यो सबै मेरै हो।
अर्ग्यानिक हो कि?
हजुर,
अर्ग्यानिक यही मलले पुग्छ?
अर्ग्यानिक त युरियाहरू त अलि हाल्नै पर्छ, है युरिया नहाली त केही हुँदै हुँदैन।
युरिया हाल्नै पर्छ है। यसको फोहोर कता व्यवस्थापन गर्नुभएको छ मल?
यो मेरो गोबर ग्यासहरू यता छ।
ए
यसको कस्तो छ भने सिस्टम,
हजुर, यसको हेरौँ न, जस्तो हामीले त सबै देखाइरहेको छौँ आज होइन,
ए हजुर,
किनभने जस्तो अब यो तपाईँको खोरको वरिपरि हिँड्दा पनि त्यो दुर्गन्धहरू केही छैन क्या, भित्र पनि छैन।
हजुर,
त्यो हुँदाखेरि कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने हेर्न मन लाग्यो।
यस्तो छ हजुर, यहाँबाट यो पानीहरू त्यहाँबाट आउँछ, यो आउटबाट पनि जान्छ, यो गोबर ग्यासमा जान्छ होइन।
हजुर। ए, त्यसलाई गोबर ग्यासमा लानु भएको छ?
यो पानी त्यहाँबाट आउट बडीबाट निस्किन्छ, अनि यो गुवाहरू सब गोबर ग्यासमा जान्छ होइन, ठोसर जान्छ।
हजुर। ठोस जति। हजुर।
यो पानी म भित्र मिसिन लगाएर त तानेर यो उसमा हाल्छु सुपारीहरूमा, बिरुवाहरूमा यो पानी चाहिँ
ए, यतातिर। ए, त्यहाँको पानी चाहिँ तानेर यता बिरुवातिर हाल्नुहुन्छ।
हाल्छु। जस्तो यो मैले सोलरबाट पनि चल्छ मेरो मोटर होइन, यहाँ देख्नु भएन तपाईँले, सोलर छ माथि होइन, सोलरबाट पनि चल्छ, लाइनबाट पनि चल्छ।
हजुर हजुर। ए हजुर।
अनि अब मैले यसको आउट पानीहरू चाहिँ अब यहीँ कुलो काटेर यसरी कुलोबाट पनि हाल्ने गरेको छ होइन, यो सुपारीहरूमा बिरुवाहरूमा।
हजुर। ए हजुर।
अब यो केही थिएन यहाँ किन्दाखेरि मैले यो सिरुगारी हो, डाँडो केही थिएन, यो सबै अब बिरुवाहरू मैले किनेपछि लगाएको योहरू सबै बाँसहरू।
हजुर। डाँडो। हजुर। अहिले एकदम राम्रो बनाउनु भएको छ। यो के गोबर ग्यास छ भन्नुभयो होइन?
हजुर,
अनि यो कहाँ लानु गोबर ग्यास?
गोबर ग्यास मैले बालेको छैन, गोबर ग्यासलाई त्यतिकै चलाइरहेको छु, यति छ।
अहिले यतिकै छ।
अब यहाँ मान्छे बसेको छैन अहिले, त्यो छैन।
हजुर।
गोबर ग्यासमा चाहिँ यो कस्तो भयो भने भोलि केही वृद्ध आउला के आउला होइन, यो चाहिँ बनाएर युज गराइरहेको छ।
हजुर।
अब त्यस्तै भयो भने पछि बालौँला,
अहिले जे संरचना बनिरहेछ, यति भए ढुक्क भयो नि त होइन?
बढिरहेछ ढुक्क भयो।
होइन, दुर्गन्ध पनि आउँदो रहेछ फेरि तपाईँको अब एकान्तमा पनि रहेछ होइन, एकदम एकान्त आनन्दको ठाउँ, दुर्गन्ध सुर्गन्ध केही छैन, ढुक्क छ।
हजुर, अब जस्तो यो यस्तो कसैले चाहिँ अब दिनमा एकपल्ट सफा गर्नु खोज्छन् होला। अब हाम्रो चाहिँ यहाँ औषधिहरू पनि छिटिराख्छौँ, फिनाइलहरू पनि छिटिराख्छु तपाईँको।
हजुर
अनि यो पानी म तानेर अब यसलाई 4 दिन 5 दिनमा यो पानी तानेर मोटरले चलाएर चलाइदिन्छु, यो फालिदिइहालिन्छ।
हजुर।
गनाउने भनेको यो अलिअलि यही पानीहरू चाहिँ गनाउँछ, पिसाब यो पिसाबहरू पनि बगेर आउँछ यहाँ कति हुन्छ हजुर।
त्यो हजुर।
अनि त्यो यही गनाउँछ धेरै।
ए, बरु त्यसलाई पनि बिरुवामा हालिदिइसकेपछि।
बिरुवामा हालिदिएपछि मल पनि स्पेसल हो। अब यो सुपारी 2 वर्षका यी सानो सानाहरू चाहिँ भयो, यो ठुल्ठुला त अब लगभग 2-3 वर्ष भयो होला यिनीहरू, यो त 2 वर्ष पनि भएको छैन।
हजुर हजुर। तर यो एकदम कस्तो एकदम कालो भएर आएको छ नि त, मल मजाले पुगेको छ।
त्यो यो मलहरू हालिरहेछ। अब यो सबै हेर न, यो खोला यहाँ पैनी छ हजुर, यो सबै मैले घेरेको छु, सबै बारेको छु।
यहाँ यतापट्टि। ए ए सबै।
यो आफ्नै मेरै पैसाले हो गरेको, अरूको उताबाट कतैबाट अनुदान छन्।
ए हजुर। ए, पुरै वाल लगाएर पुरै नै।
अब यो धेरै बर्केको ठाउँमा मैले ढुङ्गा लगाएको छु, यस्तो ठाउँमा सबै बोरा लगाएको छ,
हजुर। ए ए ए, जे होस् पानीलाई नियन्त्रण गर्नुभएको छ
नुनहरू गरेको छ सबै। यो त यो वरिपरि सबै गरेको छ। अहिलेसम्म मैले यसबाट केही पाएको छैन कहीँबाट। यो बङ्गुरलाई मैले 3 टाइम नुहाउनै पर्छ अनिवार्य।
अनिवार्य।
बिहान आएर एक मजाले नुहाउँछु, अब यसलाई 12 बजे 12:15 यसलाई पुरै नुहाउँछु, अब नुहाइदिन्छु, नुहाइन्छु।
हजुर हजुर। फेरि हजुर।
नुहाएपछि त त्यो खोर चिसो भइरहेको हुन्छ, त्यो हुन्छ। अनि बेलुका आएर फेरि यसलाई म त्यो गुसो पखालेपछि सबै नुहाइदिन्छु।
हजुर।
त्यो नुहाएपछि त अनि बङ्गुर पनि आरामले सुतिरहेको छ नि त्यहाँ, एकदम ठुलो आउँछ मोटर पानी।
पानी मजाले आउँछ यहाँ? ए, यहीँबाट पानी लानुहुन्छ।
यहाँबाट मुनि अन्डरग्राउन्ड पाइप छ, अनि भित्रै खोरमा लगाएको छु, त्यहीँबाट अनि यहाँ मोटर खोल्यो।
हजुर।
अनि त्यस पछाडि होइन उता बोरिङ पनि छ पछाडिपट्टि
ए, यसको पछाडिपट्टि। हजुर। जे होस् अब अन्डरग्राउन्ड गरेर लगेर त्यहाँ निकालेपछि जतातता चाहियो त्यतै चलाउँदा भइयो।
त्यतातिर आयो, त्यो म पानीले त्यता त्यता जोडिएको छ, त्यता त्यता लग्यो, त्यसलाई सबै नुहाइदियो।
हजुर
अनि मैले अब बिस्तारै बिस्तारै सोचेँ यसलाई के गरिरहेको छ भने जुन त्यो अटोमेटिक पानी खाने हुन्छ नि, त्यो पनि सोच गर्दैछु।
हजुर। ए, अटो ट्याङ्कर त्यो भयो भने चाहिँ अलि हिलो हुँदैन भन्छ नि।
अलि हिलो हुँदैन भने, तर तपाईँको त्यसले चाहिँ के गर्दो रहेछ भने जुन यो बच्चाले डुँडमा हग्छ नि, त्यो चाहिँ हग्दैन त्यसले चाहिँ।
हजुर। त्यसले चाहिँ किनभने पानी चाहियो भने त्यति जाने भए।
पानी चाहियो खायो खायो, अनि यसले दाना खाने भनेको भुइँमै हो, अनि त्यो चाहिँ राख्ने विचार चाहिँ गर्दैछु।
हजुर। हुन्छ, हामी तपाईँको परको फार्म पनि हेरौँ ल।
हुन्छ, हस्।